हाम्रो म्याडमजी यता लिन आएको हामी यहाँ माथि म्याडमजीलाई लिएर हामी हिँड्यौँ। अब पछि जाऊँ न त, भोलि गुगी खानु जाऊँ।
जानेर चौरास्ता खान
दिने
आएन।
खै मनुवा भए मान्दैछ। पुग्यौँ हामी चाहिँ घरमा। र यहाँ छोरी चाहिँ बसिरहेको छ। हामी आइपुग्यौँ। छोरी पाउने तर्खरमा मनु चाहिँ सिक्दैछिन् यता छोरीलाई पक्रेर। कस्तो पाराले छोरीलाई पक्रिँदा चाहिँ अलिकति अबेन धानी सरठाङा। ल होइन, दिलुले छिटै पाउने रहेछिन् भनेर क्या त्यो आऊ सोलोनुवा छोरीले। मारा अछेपाना उठ्टा छु न मलाई खा मारा।
अबको 2 महिनामा चाहिँ झर्छ।
उठ्टु। त्यो खोलिदिइहाल्नु। लो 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 लो, हामी चाहिँ छोरीलाई पक्रिँदै। दिलुलाई पक्रिनु पर्फेक्ट भयो कि कस्तो महसुस भयो त? अनि आनन्द भयो?
आनन्द भयो।
अनि पासे मुरो छ अनि माङ्ग अनि।
हो, मिल्नेवाला हो। क्यामराम्यान।
कसले सम्झ्यो सानबीलाई?
बस है, हामी गयौँ। लु आदिमा, लु है बिउमा नि बिदा बारी मागेर हामी हिँड्यौँ अब। लु यिनीहरू त निस्किँदैन त।
निस्के म।
खोइ दिलु, खोइ बोल।
आफ्नै प्यारीहरू चाहिँ मलाई भेट्न आउनु भएको थियो, घर फर्किँदै हुनुहुन्छ। म चाहिँ बिरामी छु क्या, आँसु पनि झर्दैन।
यहाँबाट हिँडेको अब दिलुको घरमा चाहिँ ड्रागन फ्रुट खुवाउँछ अरे। पहिल्यै पाकेर पहिल्यै भइसक्यो अरे, खाने मान्छे छैन अरे, होइन कि कसो?
हो, बिग्रिसक्यो क्या।
ए, ल हामीलाई नै पर्खिरहेको थियो कि त्यसले चाहिँ।
हो त नि।
ल बधाई छ हामीलाई, हामी एकदमै भाग्यमानी मान्छे।
आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने थाहा छ।
गीतले न्याय पाए जस्तो छ।
पाए जस्तो छ आज। गीतले मात्रै होइन, ड्रागन फ्रुटले पनि न्याय पाउँछ।
तर पाकेको छ कि छैन भन्ने मान्छेहरू चाहिँ पुरै कुर्सी छोडेको छैन।
ल दिदीको घरमा पनि फाइनली हामी पुग्नु लाग्यौँ, पुगिसक्यौँ नै भन्दा हुन्छ अब। ए ऊ आमा कस्तो राम्रो देख्यो खेतबारी। दाइले चाहिँ यहाँ ड्रागन फ्रुट हेर्दैछिन्, पाकेको छ कि पाएको छैन चेक जाँच गर्दैछिन्। म पनि आउँछु यार। आमामामा स्टाइलले पुरा।
मजाले मान्टु राम्रोसँग पाकेकै रहेनछ यता पनि।
भर्खर पाक्दै रहेछ नि त।
यो चाहिँ काटौँ न कस्तो रहेछ।
कस्तो छ अब खाउँ। मनुको लागि गिफ्ट।
मलाई?
हजुर लिनुहोस्। पर्दैन थियो thank you त। म एटिएममा त thank you लिँदिनँ।
हेलो हेलो दाजु, खादा हजुर दाजु।
घर पुग्नु भएछ र त भाउजू। हेलो न्याङमा पाकेछ त, पाक्नु।
यता पनि मेरो फोन, उता पनि मेरो फोन।
के भयो?
नानाले फोन गरेँ, ठ्याक्कै फोन गरेँ उठाएँ, नानाले काट्नै हुन्न फोन चाहिँ।
ए। के हो कुरोमा थाहा भएन होला नि त उसलाई आयो भनेर।
होइन, अनि म होल्ने पछि लाती।
पाकेछ नि। होल दिदीले चाहिँ हामीले खायौँ ल। लु सोझा धन्न चु।
यता हुनुहुन्छ, इधर।
पाकेछ।
इधर उधर।
यो चाहिँ सेतोवाला नि, यो पिङ्कवाला।
सेतो पिङवाला त अर्कोपट्टि। चामल फर्स्टमा।
जाउँ अब यार। दामी ओइ हेर त मनु, आमा
ओयाङका डट्नी लोन्या नि मलाई।
कस्तो दामी देखिएको यार।
बोडी दिया 60 रुपियाँ लेखेर फुट्ने न।
हेर्न लायक नजारा छ त हौ आजको त।
60 रुपियाँ।
हामी चाहिँ फर्क्यौँ है गाइस दिलुको घरमा।
बोडी।
एकछिन बसेर ड्रागन फ्रुट खाएर हिँड्यौँ हामी।
बोडीमा हापोका।
यता छु मनु, यता छु म। दामी देखिरहेछ यहाँ, त्यही भएर यसो भिडियोहरू थोरै बनाऊँ भनेर।
दिलु खिमनाका डट्नी खोला डाङ्गा ठाङमा नि लोनमा पर्ने। अँ।
मन कुमारी राई फोनमा कुरा गर्दै, म यता आफै बोल्दै, रमाइलो छ हाम्रो आजको घुमघाम भनौँ न।
ल बढी मुनि ल ल
कस्तो राम्री देखेको मनु तिमी त। हो, म कसरी देखिँदैछु हेर त।
आमामा लो अलि राम्रो न राम्रो देखिँदैछ त।
हो राम्री, आमामा राम्री राम्री देखिँदैछु त। के कसम यार, हेर त, यस्तो धानबारी देख्दा त नि दसैँ आए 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 जस्तो लाग्दो रहेछ क्या। यस्तो दामी है भ्यू। आमामा यहाँ टक्क साडी लाएर मनु सर हिँडेको भिडियो बनाउँदा त वाह वाह खतरा देखिन्थ्यो होला। कस्तो दामी छ है धानबारी। के गर्नु त, तिजमा त साडी लगाइएन यो साल। अब यो धानबारीकै लागि हामीले साडी लाउने कुरो आएन, ठिकै छ। दसैँमा लाउनुपर्छ। दसैँमा धान निस्किन्छ कि निस्किँदैन? निस्किन्छ नि। त्यो बेला चाहिँ ल ल धान झुलेर भन्नेमा चाहिँ टिकटक हामीले पनि बनाउने छौँ। हामी चाहिँ खोला पुग्न लागेको छौँ। एउटा खोला तर्नुपर्छ हामीले हाम्रो घर पुग्नको लागि। अघि चाहिँ बजारबाट अटोमा आएको थियौँ, अहिले चाहिँ पैदल यात्री भइसकेका छौँ हामी हिँड्दै हिँड्दै। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले केरा। के को केरा हो यो? कुन खाले केरा हो फेरि? सुकिकाको। यो चाहिँ दामी हुन्छ नि फेरि यसको त। कहाँ चोरेर खाउँ? ए तल्लो त्यो त दामी रहेछ त। के के खालको हो र? ल अनि ठुलो ठुलो छ त। यो बाटो त कति भइसक्यो हौ म त नहिँडेको। त्यो के पो दिलुको घरदेखि माथिल्लो घरमा बाजे कि बज्यू बस्नु भएको थियो हो, त्यो बेला आएको। तिमी पनि थियौ? थियौ र?
म त कहाँदेखि कता जाँदै थियो त्यति म डुल्दै थिएँ।
ए को को हामी आएको थियौँ? कला भाउजू, म, ए कला भाउजू होइन, रूपा भाउजू होला। को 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 आएको थियौँ त्यहाँ। हामीले त्यहाँबाट पुरीहरू के के दिनुभएको थियो होइन, पर हामीले खाएनौँ, हतार हतार थियो खोइ के काम र यहाँ लिएर पो खाएको। यहाँ ठ्याक्कै सलकेमा छनासँग पनि भेट भयो, ल खाउँ भनेर खायौँ। खोला यत्रो रहेछ है, हामीले माछा मार्ने खोला है यो चाहिँ। मासतिर चाहिँ माछा पाउँछ, यता त पाउँदैन नि। तर यो खोलामा त पाउँछ नि।
यता छ यहाँ किन पाउँदैन?
मासतिर त भव्य नै पाउँछ, दामी गरी नै। ल सुरुवाल अब के चाहिँ गर्नु, सुरुवाल त तन्काउनै पर्यो। बर्खामा पनि यत्रै खोला यसपालि यार, पानी पर्नु नसकेर के गर्नु गाह्रो छ। टक्कसँगले पेनलाई चाहिँ यस्तो बनाएर हिँड्नुपर्ने हुन्छ। यहाँ हामी पानी त ठुलो होइन, यो त छेकेर यस्तो भएको रहेछ नि। पौडी खेल्नु लागि छेकेको यो केटाकेटीहरूले। ल भिजे त के को अब त होस्, छेकेको रहेछ पौडी खेल्नुलाई। तिमी अब यहाँबाट जाने? लो यहाँबाट जाने रोडै रोड।
त्यहाँ निस्किने क्या।
ए लु जाऊ, ल बाई।
बाई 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 गर्दैछु।
रुँदै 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 हामी लाग्यौँ। अब मेरो बाटो यता, तिम्रो र मेरो बाटो अलग। आजदेखि हामी लाग्यौँ, म लागेँ एक्लै, मनु चाहिँ गइन् घर। म चाहिँ यहाँबाट एक्लै जानुपर्ने हुन्छ। यहाँबाट नजिकै हो हाम्रो पनि घर, त्यस्तो टाढा त होइन। यहाँ पहिले हामी कस्तो धेरै यहाँ लुगा धुनु आउँथ्यौँ धेरैजना, अहिले त अल्छी लाग्छ। पौडी खेल्न आउँथ्यौँ। यहाँ मान्छे डुब्ने छ यहाँ, यत्रो भयो भने नि यस्तो गहिरो छ। यहाँ मान्छेहरू कति धेरै पौडी खेल्न आउँथ्यो पहिले, अहिले पनि आउँछन् होला, तर हामी चाहिँ आउँदैनौँ। अहिले चाहिँ अल्छी लाग्छ, किनभने बुढेसकाल लागेर हो अरे क्या हामी। ल म घर पुगेपछि बनाउँछु भिडियो। अब एक्लै जानुपर्ने हुन्छ हिँड्दै हिँड्दै। म चाहिँ रात पनि पर्न लागिसक्यो, म घर गएर देखाउने छु म तपाईँहरूलाई। फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ।
घर आइपुगिसकेँ, अल्छी लागिरहेछ हौ मलाई त। आज अल्छी लागेर भिडियो पनि राम्रो भएन। भिडियो राम्रो नभए पनि हेरिदिनु होला, अर्को राम्रो भिडियो लिएर आउनेछु छिट्टै। आजलाई चाहिँ यही अन्त्य गर्दैछु। बाई सबैजनालाई। यति नराम्रो हो म त, यस्तो नराम्रो आएपछि भिडियो बनाउनु मन लाग्दैन क्या मलाई। यो आइफोनले मलाई नचिनेको हो कि मेरो अनुहारै यस्तो हो कि? बाई ल।